मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह, आमेन। आउनुहोस्, हामी पवित्र शास्त्र बाइबल व्यवस्थाको पुस्तक 30 को 19 र 20 मा तपाईहरूको निम्ति लिएर आएको छु। 19 मा यसरी लेखेको छ, म तपाईहरूको निम्ति पढिदिनेछु। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। आमेन। र यहाँ हेर्नुहोस् त, 20 मा लेखेको छ, र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। आमेन। हेर्नुहोस् त, वचन धेरै अद्भुत छ। म हरेक उन विश्वासी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, आज परमेश्वरले तपाईँ र मेरो लागि एउटा चुनाव राख्नु भएको छ, हैन? हाम्रो अगाडि उहाँले मृत्यु, हैन, जीवन र श्राप यहाँ लेखेको छ, आशिष र श्राप राखिदिनु भएको छ। आज तपाईँ के चुन्न चाहनुहुन्छ? आशिष चुन्न चाहनुहुन्छ कि श्राप चुन्न चाहनुहुन्छ? अगर तपाईँ परमेश्वरको साथ अगाडि बढ्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। र यहाँ हेर्नुहोस् त, 20 मा लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूका जीवन हुनुहुन्छ। आमेन। परमप्रभु नै तिमीहरूका जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। अगर तपाईँ परमेश्वरको साथ हिँड्नुहुन्छ भने, हैन, आफ्नो जीवन तपाईँ परमेश्वरलाई दिनुहुन्छ, हरेक गल्ती र हरेक पाप छोडेर जब परमेश्वरको साथ तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई जीवन मिल्छ, आशिष मिल्छ। अगर तपाईँ परमेश्वरलाई छोडेर फेरि संसारतिर जानुहुन्छ, फेरि पापमा लाग्नुहुन्छ भने तपाईँलाई श्राप मिल्नेछ। तपाईँलाई मात्र होइन, तपाईँको बालबच्चा पनि श्रापित हुनेछन्। आमेन। अगर यो वचन तपाईँलाई राम्रो लाग्छ भने आमेन लेख्नुहोस् र आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। सम्पूर्णलाई जय मसीह। आमेन।